समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्न आदेश गरेको छ। रवि लामिछाने फेरि पनि अझै 5 दिन थुनामा राख्न आदेश गरेको छ। के यो फेरि पनि 5 दिन थपेर नेपाली जनताको मनमा आघात पुर्याउने उद्देश्य हो या त अन्य कुनै योजना, या त रविलाई फसाउनको लागि अझै यो 5 दिन त थपिएको होइन, या अन्य कुनै संरचनाहरू बनाउनको लागि यो 5 दिनको म्याद थपिएको हो? यस्ता विभिन्न प्रश्नहरू यतिखेर नेपाली जनमानसको बीचमा उब्जिरहेका छन्। अझै आज रवि लामिछाने छुट्ने भनेर सबैले फुलमाला लिएर अगाडि बसिरहेको अवस्थामा फेरि पनि 5 दिन थुनामा राख्न आदेश दिएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। चर्चित पत्रकार रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्ने आदेश दिएको छ। जिल्ला अदालत चितवनले टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार सालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गर्न लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले आदेश दिएको हो। गत हप्ता शुक्रबार पक्राउ परेका लामिछाने सहित 3 जनालाई यसअघि पनि अदालतले 5 दिन थुनामा राख्न आदेश दिएको थियो। प्रहरीले अनुसन्धान नसकेको भन्दै थप 10 दिन थुनामा राख्न अदालतसँग माग गरेको थियो। साँच्चीकै रवि लामिछाने र अन्य 3 जनालाई 5 दिन 5 दिन 5 दिन गर्दै अझै कति दिनसम्म थुनामा राख्ने हो त्यो भने हामीलाई थाहा छैन। आज भने उनकी श्रीमती निकिता पौडेल पनि रवि लामिछानेलाई भेट्न भनेर गएकी थिइन्, किनकि सबैको मनमा थियो आज रवि लामिछाने बाहिर निस्किने कुरा। त्यसैले सबै उनका समर्थकहरू फुलमाला लिएर अदालतको बाहिर कुरेर बसिरहेका थिए, तर कुरेर मात्रै बसे किनकि रवि आउँदै आएनन्। भित्रबाट समाचार यो आयो कि फेरि पनि 5 दिन थुनामा राख्ने आदेश दियो भनेर सबैको मनमा कौतूहलता जाग्यो अनि सबैको मनमा उपशङ्का पनि जाग्यो, किन आज छुट्न भनेर रेडी भएर हामी सबैजना उहाँको स्वागतको लागि बसिरहेको बेलामा फेरि भित्रबाट 5 दिन थुनामा राख्ने आदेश आइसकेपछि सबैको मनमा एउटा उपशङ्का जाग्नु कुनै नौलो कुरा होइन। आज रवि लामिछानेलाई भेट्न उनकी पत्नी निकिता पौडेल पनि चितवन पुगेकी थिइन्। चितवन पुग्नुका साथमै आज पनि फेरि अर्को नयाँ घटना घट्यो, जुन त्यो हो पोस्टमार्टम रिपोर्ट पनि आएको छ। आजै रवि लामिछानेकी श्रीमती निकिता पौडेल रविलाई भेट्न चितवन जान्छन्। आजै पोस्टमार्टमको रिपोर्ट पनि आउँछ अनि आजै 5 दिन थुनामा राख्ने आदेश पनि आउँछ। यी सबै कुराले कतैतिर नराम्रो सङ्केत त गरिरहेको छैन। हरेक कुराहरू बुझ्न र सुन्न लायक छन् या छैनन् त्यो भने हेर्न बाँकी नै छ। तर पत्रकार सालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा रवि लामिछाने सहित 3 जनालाई प्रहरीले पक्राउ गरिसकेपछि अहिलेसम्म कुनै पनि किसिमको विषयवस्तु सार्वजनिक गरेको छैन। मात्रै अनुसन्धानका लागि 5 दिन थुनामा राख्न आदेश जारी गरेको छ। यो किन? यति लामो समय भइसक्दा पनि यसबारे कुनै पनि ठोस प्रतिक्रिया प्रस्तुत गरेको छैन चितवन प्रहरीले। त्यसमाथि चितवनमा चितवनवासी अनि चितवनको ठाउँ नै एउटा यस्तो ठाउँ बन्यो जहाँ बिहानदेखि साँझसम्म तनावग्रस्त भइसकेको छ। नेपालीहरूको आश, नेपालीहरूको भरोसा, नेपालीहरूको मान, नेपालीहरूको सम्मान रवि लामिछानेलाई छोड्नुपर्छ भनेर यति ठुलो जमातले दबाब दिँदा पनि अझै पनि 5 दिन थुनामा राख्न आदेश कसरी दियो अनि के को लागि दियो? के खालको अनुसन्धान भइरहेको छ त्यहाँभित्र अथवा कुन खालले इन्भेस्टिगेसन गरिरहेको छ चितवन प्रहरीले, त्यो बुझ्न नसकिने रहस्यमय कुरा बनेको छ। आजको एक्सक्लुसिभ समाचार, रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्न आदेश दिएको छ। पत्रकार सालिकराम पुडासैनीको हत्या प्रकरणमा रवि लामिछाने सहित 3 जनालाई चितवन प्रहरीले अनुसन्धानका लागि हिरासतमा लगेको थियो। गत हप्ता शुक्रबार पक्राउ परेका लामिछाने सहित 3 जनालाई यसअघि नै अदालतले 5 दिन थुनामा राख्न आदेश दिएको थियो। प्रहरीले अनुसन्धान नसकेको भन्दै फेरि पनि थप 10 दिन थुनामा राख्न अदालतसँग माग गरेको थियो र आज अदालतले प्रहरीको कुरा सुनेर फेरि पनि 5 दिन थुनामा राख्न आदेश दिएको छ। यतिखेर यो समाचार सुनिसकेपछि सम्पूर्ण नेपालीहरू अझै पनि के हुनेछ, सम्पूर्ण नेपालीको हालत कस्तो हुनेछ, आगामी दिनको योजना कस्तो हुनेछ, अब कसरी चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि धेरै यस्ता विषयवस्तु जसलाई पत्रकारमाथि नै हातपात हुने, सर्वसाधारणमाथि कुटपिट हुने जस्ता विभिन्न क्रियाकलाप देख्दै र हेर्दै आइरहेका छौँ।
आज रवि लामिछानेलाई बाहिर निकाल्ने भनेर समर्थकहरू सबैले फुलमाला अक्षता लिएर बसिरहेको बेलामा तर अदालतबाट भित्रबाट यो आयो कि अझै पनि 5 दिन थुनामा राख्ने भनेर। आज विभिन्न कलाकारहरू अहिलेसम्म सबैजना समर्थकमा आउनुभयो, तर नेपाली कलाकर्मीहरू कोही पनि आएको छैन भन्ने गुनासो सुनिसकेपछि हाम्रा नेपाली कलाकारहरू पनि चितवनमा पुगेर सबैको सामु भेटेका रहेछन्। रमेश उप्रेती जस्ता दिग्गज कलाकारहरूले आज रवि लामिछानेको समर्थकमा चितवन पुगेर दुई चार शब्द पनि बोलेका रहेछन्। साँच्चीकै खुसी लाग्छ। आज सम्पूर्ण नेपालीहरू एकजुट भएर एकजना व्यक्तिको लागि यति धेरै माग गरिरहँदा त्यो व्यक्तिको सम्मान, त्यसको गर्व अनि त्यसको मान कति उच्च छ भन्ने कुरा हामी सबैले अनुभूति गर्न सक्छौँ। अहिलेको ऐतिहासिक समयमा सबैभन्दा जल्दो बल्दो विषयवस्तु बनेको छ सालिकराम पुडासैनी हत्या अथवा आत्महत्या प्रकरण। र यसपछि यस आत्महत्या प्रकरणमा उत्साहित दुरुत्साहन गर्ने भनेर रवि लामिछाने सहित 3 जनालाई चितवन प्रहरीले पक्राउ गरिसकेपछि नेपालको स्थिति एकदमै तनावग्रस्त देखिएको छ। यी विभिन्न कुराले संसदमा पनि ठूलो चर्काचर्की पनि परिरहेको छ। विभिन्न दबावमूलक कार्यक्रम भइरहँदा पनि अझै पनि अदालतले 5 दिन थप गरेको छ रविलाई कस्टडीमा राख्नको लागि। नेपालका अञ्चल, जिल्ला, गाउँ विकास समिति हरेक ओडा ओडा क्षेत्र समाजबाट आन्दोलन भइरहँदा पनि रविलाई अझै पनि 5 दिन थुनामा राख्न अदालतले आदेश दिइसकेपछि यो पछिको शेष अब कस्तो हुन्छ, अब नेपाली जनताको आक्रोश कस्तो हुन्छ अनि नेपाली जनताको भरोसा कसले दिलाउँछ, यी विभिन्न कुराहरू प्रश्नवाचक चिन्ह भएर अगाडि आएका छन्। नेपालमा मात्र नभएर विदेशमा पनि नेपालीहरू जहाँ चाहिँ विदेशी मुलुकमा नेपालीहरूको वासस्थान रहेको ठाउँमा पनि शान्तिपूर्ण विरोध र्याली उत्पन्न भएको छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ, रवि लामिछाने सिधा व्यक्ति हो, रवि लामिछाने हाम्रो छोरा हो, रवि लामिछानेलाई गोली ठोक्नुभन्दा हामीलाई ठोक जस्ता विभिन्न नाराहरू लगाउँदै शान्तिपूर्ण आन्दोलन गरिरहेका नेपालीहरूले फेरि आज एउटा दुःखद समाचार सुन्नु परेको छ। 5 दिन अझै पनि रवि लामिछानेलाई थुनामा राख्न चितवन अदालतले आदेश प्रस्ताव गरिसकेको छ। रवि लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार सालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गर्न लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले आदेश दिएको हो। यो आदेशलाई हामी सम्पूर्ण नेपालीहरूले के हिसाबले लिन्छौँ, मान्छौँ या मान्दैनौँ, त्यो पनि हेर्न बाँकी छ। अझै पनि चितवनमा हुलदङ्गा मचाउन खोजेको त होइन, या त कसैको ज्यान लिन खोजेको होइन। आज यो 5 दिन थप म्याद गरेर फेरि पनि सालिकराम पुडासैनीको हत्यारालाई बचाउन कोसिस त गरिएको छैन। फेरि आजै पोस्टमार्टम रिपोर्ट आइसकेपछि आत्महत्या नभएर हत्या नै भएको खुलासा भएको छ। पोस्टमार्टम रिपोर्टले यो जनाउँछ कि पत्रकार सालिकराम पुडासैनीको हत्या होइन, आत्महत्या नै भएको छ भनेर रिपोर्ट प्रस्तुत पनि भयो, जुन चाहिँ पोस्टमार्टम रिपोर्ट चितवन प्रहरीले सार्वजनिक गरेको छ। आज कहाँसम्मको अनियोजित या नियोजित कुरा हो यो भने हेर्न बाँकी नै छ। जिल्ला अदालत चितवनले टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिइसकेपछि अब नेपाली जनमानसहरूले यो विषयवस्तुलाई कसरी लिन्छन्, कुन हिसाब र कुन ढङ्गबाट अगाडि बढ्छन्, त्यो भने हेर्न बाँकी नै छ। एक्सक्लुजिभ समाचारको साथमा म तपाईँको साथमा उपस्थित भएको छु। जिल्ला अदालत चितवनले टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। यस्तै एक्सक्लुजिभ समाचार हेर्नको लागि तपाईँ भने अपडेट भइराख्नुहोस् र सब्सक्राइब गरिराख्नुहोस् टाइम्स खबर नेपाललाई। यस्तै किसिमको विषयवस्तु लिएर तपाईँको साथमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार। रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्न आदेश गरेको छ। रवि लामिछाने फेरि पनि अझै 5 दिन थुनामा राख्न आदेश गरेको छ। के यो फेरि पनि 5 दिन थपेर नेपाली जनताको मनमा आघात पुर्याउने उद्देश्य हो या त अन्य कुनै योजना, या त रविलाई फसाउनको लागि अझै यो 5 दिन त थपिएको होइन, या अन्य कुनै संरचनाहरू बनाउनको लागि यो 5 दिनको म्याद थपिएको हो? यस्ता विभिन्न प्रश्नहरू यतिखेर नेपाली जनमानसको बीचमा उब्जिरहेका छन्। अझै आज रवि लामिछाने छुट्ने भनेर सबैले फुलमाला लिएर अगाडि बसिरहेको अवस्थामा फेरि पनि 5 दिन थुनामा राख्न आदेश दिएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। चर्चित पत्रकार रवि लामिछानेलाई थप 5 दिन थुनामा राख्ने आदेश दिएको छ।
जिल्ला अदालत चितवनले टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार सालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गर्न लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले आदेश दिएको हो। गत हप्ता शुक्रबार पक्राउ परेका लामिछाने सहित 3 जनालाई यसअघि पनि अदालतले 5 दिन थुनामा राख्न आदेश दिएको थियो।